हामी क्रिस्चियनहरू अरूको लागि प्रार्थना गर्ने मानिसहरू हुनुपर्दछ। बाइबलमा हेर्छौँ भने हामी धेरै यस्ता थुप्रै मानिसहरू देख्छौँ जसले अरू मानिसहरूको निम्ति प्रार्थना गरे। हामी बाइबलमा मोसालाई हेर्छौँ भने मोसाले हारुनको निम्ति प्रार्थना गरे, अयुबले आफ्ना साथीहरूको निम्ति प्रार्थना गरे, अगमवक्ताहरूले इजरायली मानिसहरूको निम्ति प्रार्थना गरे। आज पनि यस्ता धेरै प्रभुका दासहरू छन् जसले अरू मानिसहरूको निम्ति, एकअर्काको निम्ति, मण्डलीको निम्ति, विश्वासको निम्ति प्रार्थना गरिरहेका छौँ। प्रिय हो, हामीलाई प्रश्न छ, हाम्रो प्रार्थनाको जीवन कस्तो छ त? के हामी एकअर्काको निम्ति निरन्तर प्रार्थना गरिरहेका छौँ? हामीले निरन्तर एकअर्काको निम्ति प्रार्थना गरिरहेका छौँ। हामी कसरी एकअर्काको निम्ति प्रार्थना गर्न सक्छौँ? आजको वचनबाट प्रेरित पावलले कलस्सीको विश्वासीहरूको लागि गरेको प्रार्थनाबाट हामी सिक्नेछौँ, हामी हेर्नेछौँ। आउनुहोस्, हामी कलस्सीको पत्र खोल्नेछौँ। म पाठ गर्नेछु कलस्सीको पत्र 1 देखि 14 पदसम्म। तपाईँहरूले आफ्नो बाइबल हेर्न सक्नुहुन्छ। कलस्सीको पत्र 1 अध्यायको 1 देखि 14 पदसम्म म पाठ गर्नेछु। 1 पदमा, परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूका प्रेरित पावल र हाम्रा भाइ तिमोथीबाट ख्रीष्टमा भएका कलस्सीका सन्तहरू र विश्वासी भाइहरूलाई परमेश्वर हाम्रा पिताबाट अनुग्रह र शान्ति। तिमीहरूका निम्ति प्रार्थना गर्दा हामी आफ्ना प्रभु येशू ख्रीष्टका पिता परमेश्वरलाई सधैँ धन्यवाद चढाउँछौँ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका विश्वास र सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा हामीले सुनेका छौँ, जुन चाहिँ तिमीहरूका निम्ति स्वर्गमा राखिएको आशाको कारणले नै हो। यस विषयमा तिमीले अघि नै सत्यको वचन अर्थात् सुसमाचारमा सुनेका छौँ। यो सुसमाचार तिमीहरू कहाँ आएको छ र साँच्चै सारा संसारमा फलदायी भई बढिरहेछ। सत्यतामा परमेश्वरको अनुग्रह तिमीहरूले सुनेको र बुझेको दिनदेखि उसो सुसमाचारले तिमीहरूका बीचमा पनि त्यसरी नै काम गरिरहेको छ। जुन कुरा तिमीहरूले हाम्रा प्रिय सङ्गीदास इपाफ्रसबाट सिक्यौ, तिनी हाम्रा पक्षमा ख्रीष्टका एक विश्वासी सेवक हुन्। तिनले पवित्र आत्मामा भएको तिमीहरूको प्रेमको विषयमा हामीलाई बताएका छन्। 9 पदमा, यसै कारण हामीले त्यो सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हौ भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेको छैनौँ र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलिया हौ। चोटीमा सन्तहरूका उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउने पितालाई धन्यवाद चढाउँ। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। 14 पदमा उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। यो परमेश्वरको वचन हो। आजको यो वचन खण्डबाट, आजको यो वचनबाट हामी मुख्य कुरा, यो खण्डबाट मुख्य कुरा हामी हेर्नेछौँ। हामी विश्वासीहरू एकअर्काको लागि निरन्तर प्रार्थना गरौँ। हामी विश्वासीहरू एकअर्काको निम्ति निरन्तर प्रार्थना गरौँ। एकअर्काको निम्ति प्रार्थना गरेर के विषयमा प्रार्थना गर्ने विषय भन्ने विषयमा आजको वचनबाट हामी हेर्नेछौँ। तर त्योभन्दा पहिले आजको वचनको यो परिचयलाई, यो पत्रको परिचयलाई हामी हेर्नेछौँ। यो पत्र प्रेरित पावलले लेखेका हुन्। हामी 1 अध्यायको 1 पदलाई हेर्छौँ भने प्रेरित पावलबाट 4 अध्यायको 18 पदलाई हेर्छौँ भने यो पत्र, यो अभिवादन म आफ्नै हातले लेख्दैछु भनेर पावलले भन्दछ। यस कारणले यो पत्र चाहिँ पावलले लेखेका हुन्। अनि पावल को थिए त भन्ने हामी हेर्छौँ भने 1 अध्यायको 1 पदमै हामी देख्छौँ, परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूका प्रेरित पावल। पावल चाहिँ प्रेरित थिए। प्रेरित भनेको चाहिँ सुसमाचार प्रचार गर्न, चर्च स्थापना गर्न र सिद्धान्तको अनुमोदन गर्नको लागि ख्रीष्टद्वारा सिधै नियुक्त भएको, पठाएको र ख्रीष्टको पुनरुत्थानको प्रत्यक्षदर्शी साक्षी भन्ने हुन्छ। पावल कसरी प्रेरित भए त भन्दा चाहिँ 1 अध्यायको 1 पदमै हामी पाउँछौँ, परमेश्वरको इच्छाद्वारा। पावल चाहिँ परमेश्वरको इच्छाद्वारा प्रेरित भएका थिए। वास्तवमा पावलको जीवनलाई हेर्ने हो भने त पावल साँच्चै ऊ प्रेरित बन्न उसमा कुनै इच्छा थिएन। पावल त साउल भनी चिनिने एउटा क्रिस्चियनहरूलाई सताउने, क्रिस्चियनहरूको ज्यान लिन तयार भएको व्यक्ति थिए। तर एक दिन क्रिस्चियनहरूलाई सताउनको निम्ति दमस्कसको बाटो भएर जाँदा येशूले बाटोमा रोक्नुभयो र परिवर्तन गर्नुभयो। हामी प्रेरित 9 अध्यायमा हेर्छौँ भने त्यहाँ पाउँछौँ। अनि क्रिस्चियनहरूको ज्यान लिने मान्छे, क्रिस्चियनहरूको ज्यान लिन तयार हुने मान्छे अब क्रिस्चियनहरूको लागि ज्यान दिने व्यक्ति भएको छ। यो पत्र त्यही पावलले लेखेका हुन् र पावलले यो पत्र चाहिँ इस्वी सम्वत 60 देखि 61 रोमको जेलबाट लेखेका थिए। यो पत्र पावलले कहिले पनि आफूले नभेटेका, नदेखेका विश्वासीहरूको लागि, कलस्सीका विश्वासी भाइहरूको लागि लेखेका छन्। हामी 2 अध्यायको 1 पदमा हेर्छौँ भने त्यहाँ पाउँछौँ। त्यसो भए कलस्सीको मण्डली कसले स्थापना गरेका थिए त प्रश्न उठ्छ। र प्रेरित 19 र 20 अध्यायतिर हेर्छौँ भने हामी पावल आफ्नो तेस्रो मिसनरीको यात्रामा कलस्सीमा 3 वर्षसम्म सेवकाई गरेका थिए। त्यति बेला धेरै भाइहरूले विश्वास गरेका थिए। सम्भवतः त्यही समयमा हुनुपर्छ कलस्सी निवासी इपाफ्रसले यही समयमा इपाफ्रसले सुसमाचार सुने र विश्वास गरेको हुनुपर्छ। पछि केही समयपछि इपाफ्रस कलस्सीमा फर्केर सुसमाचार प्रचार गरी कलस्सीको मण्डली स्थापना गरेका थिए। किनभने यही 1 अध्यायको 7 पदमा हामी पाउँदछौँ कि जुन कुरा तिमीहरूले हाम्रा प्रिय सङ्गीदास इपाफ्रसबाट सिक्यौ भनेर हामी यहाँ पाउँदछौँ। कलस्सीको 7मा चाहिँ कलस्सी चाहिँ एफिससदेखि पूर्वपट्टिको 100 माइल पूर्वपट्टिको एक सानो सहर थियो। अनि त्यो सहर त्यति बेलाको एउटा कालो ऊनको लागि एकदम प्रचलित व्यापारिक केन्द्र थियो कलस्सी चाहिँ। अनि केही समयपछि त्यो ठाउँमा कलस्सीको मण्डलीमा झुटा शिक्षाहरूले बाहिरबाट आक्रमण गरी कलस्सीका विश्वासीहरूलाई बहकाउन खोजेको हामी पाउँदछौँ। अनि पावल कलस्सीका विश्वासीहरूलाई होसियारी गर्दै 2 अध्यायको 8 पदमा यसरी भन्नुहुन्छ, ध्यान देऊ कि कसैले दर्शनशास्त्र र फोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्टका अनुसार होइन तर मानिसको परम्परा र विश्वासमा आधारभूत सिद्धान्तमा माथि अडेका हुन्छन्। यही झुटा शिक्षाहरूले ल्याएको समस्याको कारण इपाफ्रस चाहिँ पावललाई भेटेर सल्लाह लिनको निम्ति रोम पुग्छन् र कलस्सीका विश्वासीहरूलाई को लागि एउटा पत्र लेख्न आग्रह गर्दछन्। पावलले कलस्सीका विश्वासको लागि यो पत्र लेखी टुकिखस र ओनेसिमसको साथमा पठाएको पाउँदछौँ। आज यही पत्रबाट हामी हेर्दैछौँ, पावलले कलस्सीका विश्वासीहरूको लागि लेखेको पत्रबाट हामी हेर्दैछौँ। दुई पदमा हेर्दा दुई पदमा पावलले यसरी कलस्सीका विश्वासीहरूलाई सम्बोधन गर्छन्, ख्रीष्टमा भएका कलस्सीका सन्तहरू र विश्वासी भाइहरूलाई परमेश्वर हाम्रा पिताबाट अनुग्रह र शान्ति। सन्तहरू, विश्वासी भाइहरू, पावलले विश्वासी सन्तहरू भाइहरू भन्नुभएको छ। ख्रीष्टमा भाइहरू, ख्रीष्टमा सन्तहरू भन्नाले ख्रीष्टको रगतले किनिएका, पवित्र पारिएका मानिसहरू, विश्वासद्वारा ख्रीष्टमा एक भएका मानिसहरूलाई जनाउँछ। यो कसरी भयो? हामी परमेश्वरको अनुग्रहद्वारा, त्यहाँ दुई पदमा हामी परमेश्वरको अनुग्रहद्वारा पावल भन्दछन् कि परमेश्वरको अनुग्रहको दान स्वरूप ख्रीष्ट संसारमा आउनुभयो, हाम्रो पापको सत्तामा क्रुसमा बलिदानी हुनुभयो र हामीलाई परमेश्वरसँग मिलापमा ल्याउनु भयो। पावलले आफ्नो हरेक पत्रमा यसरी लेख्छ, सम्बोधन गर्छन् कि हामीमाथि शान्ति ल्याउनु हुने परमेश्वरको अनुग्रह। अनि हामी कलस्सीको पत्र हेर्छौँ भने अचम्मको कुरा के छ भने कलस्सीको पत्रमा पावलले चाहिँ झुटो शिक्षाहरूलाई सिधै सम्बोधन नगरिकन प्रार्थनाद्वारा सुरु गर्छन्। पावलले प्रार्थनालाई पहिलो प्राथमिकतामा राखेको हामी पाउँदछौँ। यो पुस्तक पढ्दै गर्दा साँच्चै हाम्रो जीवनमा आउने हरेक समयमा के हामी प्रार्थनालाई पहिलो प्राथमिकता राख्छौँ? हामीले प्रार्थनालाई पहिलो प्राथमिकतामा राख्नुपर्छ, किनभने हामी पावलबाट यो कुरा सिक्न सक्छौँ। आउनुहोस्, आजको खण्डबाट कलस्सीको पत्रमा पावलले विश्वासीहरूलाई गरेको प्रार्थनालाई हामी मनन गर्नेछौँ, हामी हेर्नेछौँ र आजको यो खण्डको, यो पत्रको पहिलो खण्डको हामी आजको मूल विषय, आजको मूल सार हेर्नेछौँ। तपाईँहरूसँग बुलेटिनमा पनि छ, हामी अघि पनि भनेका थियौँ, हामी विश्वासीहरू एक अर्काको निम्ति निरन्तर प्रार्थना गरौँ। हामी विश्वासीहरू एक अर्काको निम्ति निरन्तर प्रार्थना गरौँ।
हामी यहाँ हेर्छौँ भने 1 अध्यायको 3 पदमा पावलले प्रार्थना गरेको, तिमीहरूका निम्ति प्रार्थना गर्दा प्रार्थना गरेको हामी देख्छौँ। 1 अध्यायको 9 पदलाई हेर्छौँ भने सुनेको दिनदेखि तिमीहरूको निम्ति प्रार्थना गर्न छोडेका छैनौँ। पावलले प्रार्थना गरिरहेको छ। यस कारणले हामी पनि विश्वासीहरू एकअर्काको निम्ति निरन्तर प्रार्थना गरौँ। हामी एकअर्काको निम्ति प्रार्थना गर्ने बेला के विषयमा प्रार्थना गर्ने त? हामी दुईवटा विषयलाई आजको वचनबाट हामी हेर्नेछौँ। पहिलो, विश्वासीहरूको उद्धार र मुक्तिको लागि परमेश्वरलाई धन्यवादको प्रार्थना, हामी 3 पददेखि 8 पदसम्म हामी हेर्नेछौँ। र दोस्रो चाहिँ विश्वासीहरूको आत्मिक वृद्धिको लागि अन्तर्विन्तीको प्रार्थना, हामी 9 देखि 14 पदसम्म हामी दोस्रो विषयलाई हामी हेर्नेछौँ। आउनुहोस् हामी पहिलो विषयलाई हेरौँ, विश्वासीहरूको उद्धार र मुक्तिको लागि परमेश्वरलाई धन्यवादको प्रार्थना। 3 पदमा हेर्नुहोस् त, 3 पदमा हामी हेरौँ त। तिमीहरूका निम्ति प्रार्थना गर्दा हामी हाम्रा प्रभु येशू ख्रीष्टका पिता परमेश्वरलाई सधैँ धन्यवाद चढाउँछौँ। यो पत्र लेख्ने बेलामा पावल झ्यालखानमा थिए। जेल जीवन, झ्यालखानको जीवन त्यति सजिलो हुँदैन। कष्ट, पीडा, टर्चर, शारीरिक र साथै मानसिक कष्ट भोग्नुपर्छ। वास्तविकमा सोच्ने हो भने त प्रार्थनाको जरुरत पावललाई भएको हामी देख्छौँ। तर पनि पावलले झ्यालखानबाट कलस्सीका विश्वासीको निम्ति प्रार्थना गरेको छन्। जब हामी कष्ट भएर जान्छौँ, कसले अरूको लागि प्रार्थना गर्छ? जब हामी हाम्रो जीवनलाई हेर्छौँ भने, जब हामी त्यो कष्ट भएर जान्छौँ भने हाम्रो हृदय कस्तो हुन्थ्यो होला? हामी आफै चिन्ता फिक्री गरेर मेरो लागि प्रार्थना गरिदिनुहोस्, मेरो लागि प्रार्थना गरेर भएर हामी त्यस्तो किसिमले भरिन्थ्यो होला। तर पावल चाहिँ यो अवस्थामा पनि जेलबाट मण्डलीहरूका लागि प्रार्थना गरिरहेको हामी पाउँदछौँ। पावलले कलस्सीका विश्वासीहरूको उद्धार र मुक्तिको लागि परमेश्वरलाई धन्यवाद चढाएको हामी पाउँदछौँ। यहाँ हेर्छौँ भने 3 पदमा परमेश्वरलाई धन्यवाद दिएको, धन्यवाद चढाएको हामी पाउँदछौँ। कलस्सीका विश्वासीहरूको उद्धार र मुक्तिको बारेमा कुन कुराले पावललाई विश्वस्त तुल्यायो त त्यसो भए? किनभने पावलले त उनीहरूलाई कहिल्यै भेटेको छैन, कहिले पनि देखेको छैन। हामी 4 देखि 5 पद, 5 को क पदसम्म हेर्छौँ भने त्यहाँ हामी पाउँदछौँ कुन कुराले उनीहरूको जीवनमा एउटा विश्वास, उद्धार, मुक्ति भएको छ भन्ने कुरा पावललाई विश्वस्त तुल्याएको छ त भन्दा हामी 4 पददेखि हेरौँ तल 5 को कसम्म। किनकि ख्रीष्ट येशूमा तिमीहरूका विश्वास र सबै सन्तहरूप्रति तिमीहरूको प्रेमको विषयमा हामीले सुनेका छौँ, जुन कुरा चाहिँ तिमीहरूका निम्ति स्वर्गमा राखिएको आशाको कारणले नै हो। पावलले चाहिँ कलस्सीका विश्वासीहरूको जीवनमा तीनवटा कुरा सुनेका छन्: विश्वास, सन्तहरूप्रतिको प्रेम र अनन्तको आशा। यी तीनवटा कुरा पावलले सुनेका छन्। कलस्सीका विश्वासीहरूको जीवनमा यी तीनवटा कुरा सुनेर पावलले परमेश्वरलाई धन्यवाद चढाएको हामी पाउँदछौँ। विश्वास, प्रेम र आशा चाहिँ साँचो विश्वासीहरूको चिन्ह हो। साँचो विश्वासीहरूको चिन्ह हो, पवित्र आत्माहरूको फलहरू हो। पावलले कलस्सीको विश्वासीको विश्वासको बारेमा सुनेका छन्। विश्वास चाहिँ परमेश्वरको बचाउने अनुग्रहको पहिलो फल हो। जब पापमा मरेको मानिसको प्राणमा पवित्र आत्माको कामद्वारा जब नयाँ जन्म दिने कार्य सुरु हुन्छ, यसले ख्रीष्टको क्रुसको बलिदानी कार्यमा भरोसा गर्ने विश्वास पैदा गर्दछ। विश्वासले ख्रीष्टको एकल कार्यमा भरोसा गर्छ र केवल ख्रीष्टद्वारा विश्वासद्वारा धर्मी ठहरिने कुरामा विश्वास गर्छ। पावलले अर्को कुरा पनि सुनेका छ, सन्तहरूप्रतिको प्रेम। पावलले कलस्सीका विश्वासीहरूको बीचमा विश्वासीहरू एकअर्काप्रतिको प्रेमलाई सुनेका छन्। पावललाई थाहा छ यो प्रेम साधारण एउटा परिवारमा, एउटा साथीभाइमा, एउटा आफन्तमा गर्ने जस्तो प्रेम होइन। यो प्रेम त परमेश्वरबाट बगेर आउने बलिदानी प्रेम हो। परमेश्वरले प्रेम अनुभव गर्नेहरूले परमेश्वरले प्रेम गर्ने मानिसहरूलाई गर्ने खालको प्रेम हो। एक स्थानीय मण्डलीप्रति गर्ने खालको प्रेमको विषयमा यहाँ कुरा गर्दछ। अनि ख्रीष्टद्वारा बचाएका मानिसहरूभित्र हुने प्रेमको कुरा गर्दछ। अनि पावलले जब यही प्रेमको विषयमा सुनेका छन् र परमेश्वरलाई धन्यवाद चढाएका छन्। अनि तेस्रो कुरा पनि सुनेका छन् पावलले, विश्वासीहरूको अनन्तको आशाको बारेमा पनि पावलले सुनेका छन्। त्यसैले परमेश्वरलाई धन्यवाद चढाएको हामी पाउँदछौँ। विश्वास, प्रेम र आशाले उद्धार पाएका विश्वासीहरूलाई चिनाउने काम गर्दछ। विश्वास, प्रेम र आशाले चाहिँ विश्वासीहरूलाई चिनाउने काम गर्छ। उद्धार पाएको हो भन्ने कुरालाई चिनाउने काम गर्दछ। अनि विश्वास, आशा र प्रेम तिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो भनेर पावलले कोरिन्थीको पत्रमा भन्छ। पहिलो कोरिन्थी 13 अध्यायको 13 पद हेर्छौँ भने हामी त्यहाँ पाउँदछौँ, विश्वास, प्रेम र आशामा सबैभन्दा उत्तम चाहिँ प्रेम नै हो भनी भन्दछ। विश्वास र आशा चाहिँ अन्तर सम्बन्धित कुराहरू हुन्। विश्वासले आशा राख्छ र आशाले विश्वासमा दृढ भएर रहने सङ्कल्प गर्दछ र प्रेमप्रति समर्पित हुन्छ। जुन चाहिँ यहाँ 5 पदमा हामी देख्छौँ, यी कुरा कहाँबाट भए चाहिँ जुन चाहिँ तिमीहरूका निम्ति स्वर्गमा राखिएको आशाको कारणले हो। यहाँ पावल 5 पदमा त्यहाँ भन्दछ। पावलले कलसीका विश्वासको जीवनमा यी तीनवटा कुराहरू विश्वास, प्रेम र आशाको बारेमा सुनेका छन्। यो उद्धार पाएका साँचो विश्वासीहरूको चिन्ह हो। यसैले पावलले उनीहरूको उद्धार र मुक्तिको लागि परमेश्वरलाई धन्यवाद चढाएको हामी पाउँदछौँ। यदि हामी कसैसँग विश्वास, प्रेम र आशा छैन भने तपाईँ हामीले पनि आफूलाई जाँच्नुपर्छ। हामीसँग विश्वास, प्रेम र आशा छैन भने त्यो मानिस क्रिस्चियन होइन, त्यो विश्वासी होइन। एक क्रिस्चियनले, एक विश्वासीले त्रिएक परमेश्वरमाथि विश्वास गर्छ र उहाँमा भरोसा गर्छ अनि उहाँमा भरोसा गरेर जिउँदछ र मण्डलीमा भएका सन्तहरूलाई, विश्वासी दाजुभाइहरूलाई साँचो प्रेम गर्दछ र अनन्तको आशामा राखेर जिउँदछ। त्यसकारणले प्रश्न आउँछ, प्रिय हो, तपाईँ र मेरो जीवनमा यी तीनवटा प्रमाणहरू भेटिन्छन्? प्रश्न हामीलाई छ कि के हाम्रो जीवनमा यो प्रमाणहरू भेटिन्छ? के तपाईँ ख्रीष्टमाथि विश्वास र भरोसा गर्नुहुन्छ? कतै तपाईँ चर्च आउने र जाने मात्र त गरिराख्नु भएको छैन? तपाईँले आफूलाई जाँच्नुहोस्, आफ्नो हृदयलाई सोध्नुहोस्, किनभने साँचो विश्वासीको साँचो चिन्ह भनेको नै पहिलो चिन्ह भनेकै ख्रीष्टमाथिको विश्वास हो। अर्को, तपाईँ र मेरो सन्तप्रतिको प्रेम कस्तो छ? तपाईँ र मेरो सन्तप्रतिको प्रेम कस्तो छ? के हामी मण्डलीमा भएका विश्वासीहरूलाई प्रेम गर्दैछौँ? के हामी एकअर्काप्रति गर्ने प्रेम जो बलिदानीपूर्ण छ? कतै हाम्रो प्रेम आफ्नै नजिकको मानिस, मन मिल्ने, भाषा मिल्ने, कुराकानी मिल्नेसँग मात्र त सीमित छैन? साँच्चै हाम्रो प्रेम सबै सन्तहरूप्रति उस्तै छ त? हामी आफूलाई जाँच्नुपर्छ, आफूलाई आफ्नो हृदयलाई हामी सोध्नुपर्छ। यदि हाम्रो यी कुरामा कमजोरी छ भने आज नै पश्चाताप गरी ख्रीष्ट कहाँ आउनुपर्छ। ख्रीष्टमा आउनुहोस्, म आह्वान गर्न चाहन्छु। ख्रीष्टलाई हेर्नुहोस्, किनभने उहाँले हामी सबैलाई उस्तै बराबर प्रेम गर्नुभयो। उहाँले कहिले पनि फल्नालाई अलि बढी, फल्नालाई अलि थोरै भनेर उहाँले कहिले पनि त्यसो भन्नु भएन। उहाँले हामी सबैलाई उस्तै एउटै प्रेम गर्नुभयो। प्रिय हो, हामी स्थानीय मण्डलीका विश्वासीप्रति कस्तो व्यवहार देखाउँछ त्यसले हाम्रो जीवनलाई देखाउँछ कि हाम्रो ख्रीष्टसँगको व्यवहार, ख्रीष्टसँगको सम्बन्ध कस्तो छ भनेर। ख्रीष्टको चर्चलाई प्रेम नगरिकन, ख्रीष्टको मण्डलीलाई प्रेम नगरिकन हामीले कहिले पनि ख्रीष्टलाई प्रेम गर्न सक्दैन। यदि हामी उद्धार पाएका छौँ भन्छौँ भने हामी एकअर्कालाई प्रेम गरिरहेको हुनुपर्छ। यदि हामीले उद्धार पाएको छौँ भन्छ तर पनि एकअर्कालाई प्रेम गर्न भने त्यो झुट हो। हामी साँच्चै नै उद्धार पाएका छौँ भन्छ भने हामी एकअर्कालाई प्रेम गरिरहेको हुनुपर्छ। साँचो विश्वासीहरू एकअर्कालाई प्रेम गर्दै अनन्तको आशामा जिउँदछ। आज तपाईँ र मेरो आशा कहाँ छ? संसारमा कि आफैको बुद्धिमा कि धन सम्पत्तिमा कि आफ्नै काममा कि या त जो ख्रीष्टमा, जो स्वर्गमा बास गर्नुहुन्छ? हाम्रो आशा चाहिँ स्वर्गमा हुनुपर्छ। एक दिन ख्रीष्ट आउनुहुनेछ र उहाँ आउने कुराले हाम्रो आशा स्वर्गमा सुरक्षित राखेको छ भन्ने कुरालाई प्रमाण दिन्छ। अझै उहाँकोमा आशा राखेर जिउनलाई उत्साह दिँदछ। विश्वासीको आशा स्वर्गमा भण्डार गरिएको छ। जीवित आशाको निम्ति नयाँ गरी जन्मिएकाहरूको लागि स्वर्गमा विशुद्ध कहिले नउलाउने किसिमको परमेश्वर शक्तिमा सुरक्षित राखिएको छ। पहिलो पत्रुस 1 अध्यायको 4 र 5 पदमा हामी हेर्छौँ भने यहाँ पाउँछ। यो हाम्रो निम्ति अनन्तको आशा हो। कति आनन्दको आशा छ हाम्रो निम्ति।
हामी यहाँ हेर्छौँ भने कलस्सीका विश्वासीको विश्वास र प्रेम र आशाको लागि पावलले परमेश्वरलाई धन्यवाद दिएका छन्। यहाँ हेर्छौँ भने विश्वास, प्रेम र आशा चाहिँ कलस्सीका विश्वासीहरूको थियो, तर पावलले कलस्सीका विश्वासीहरूलाई उनीहरूलाई बढाएर धन्यवाद दिनुको साटो किन परमेश्वरलाई धन्यवाद दिएको होला त? परमेश्वरलाई किन धन्यवाद दिएको छ? किनकि कलस्सीका विश्वासीहरूको जीवनमा विश्वास, प्रेम र आशाको कारण चाहिँ परमेश्वरको अनुग्रहको फल थियो। उनीहरूको आफैले होइन, यो परमेश्वरको अनुग्रहको फल थियो त्यो चाहिँ। अनि यो चाहिँ उनीहरूले सुसमाचारद्वारा प्राप्त गरेका थिए। उनीहरूले यो चाहिँ सुसमाचारद्वारा प्राप्त गरेका थिए। 5 पदको खमा हेर्नुहोस् त, 5 को खमा हेर्नुहोस् त, यस विषयमा तिमीहरूले अघि नै सत्यको वचन अर्थात् सुसमाचार सुनेका छौ। यस विषयमा तिमीहरूले अघि नै सत्यको वचन अर्थात् सुसमाचार सुनेका छन्। कलस्सीका विश्वासीहरूले सत्यको वचन अर्थात् सुसमाचार सुने, बुझेर प्रतिउत्तर स्वरूप येशू ख्रीष्टमा विश्वास गरे र एकअर्कालाई प्रेम गर्न सिके र अनन्तको आशामा जिउन थाले। अथवा कलस्सीका मानिसहरूले इपाफ्रसबाट सुसमाचार सुने र परमेश्वरको आत्माले तिनीहरूको हृदयमा काम गर्नुभयो र फलस्वरूप उनीहरूले विश्वास गरे र विश्वास, प्रेम र आशामा जिउन थाले। विश्वास, प्रेम र आशा परमेश्वरको बचाउने अनुग्रहको प्रतिफल थियो, जुन अनुग्रहको विषयमा तिनीहरूले सुसमाचारको सत्यताबाट सुनेका थिए। हामी यहाँ हेर्छौँ भने सुसमाचारलाई चाहिँ सत्यको वचन भनिएको छ। सुसमाचारलाई सत्यको वचन पनि भनिएको छ। कारण कलस्सीका विश्वासीहरूले साँचो सुसमाचार सुनेका थिए। उनीहरूले सुनेको सत्यको वचन अनुसारको, उनीहरूले सुनेको सुसमाचार सत्यको वचन अनुसार थियो। तिनीहरूले सुनेको सुसमाचार त्यतिखेरको झुटो सुसमाचार जस्तो थिएन। झुटो सुसमाचार मानिसहरूको दर्शनशास्त्र र खोक्रो सिद्धान्तमा र व्यवस्थामा आधारित थियो। झुटो सुसमाचारले कसैलाई पनि बचाउन सक्दैन। आज पनि हाम्रो वरिपरि छ्यापछ्याप्तै यस्ता झुटो सुसमाचार प्रचार गर्ने व्यक्तिहरू पाउँदछौँ। माता मरियम, सियोन, सच्चाइ, चङ्गाई र समृद्धिका प्रचार गर्ने प्रशस्तै यस्ता व्यक्तिहरू पाउँदछौँ। प्रिय हो, यिनीहरूदेखि होसियार हुनुहोस्। यिनीहरूले प्रचार गरेको झुटो सुसमाचारले कसैलाई पनि बचाउन सक्दैन। हामी यी कुरादेखि होसियार हुनुपर्छ। केवल बाइबलीय प्रेरित साँचो सुसमाचारले मात्र मानिसहरूलाई बचाउन सक्छ। कलस्सीका विश्वासीहरूले यो बाइबलीय साँचो सुसमाचार सुनेका थिए। यही सुसमाचारद्वारा उनीहरूले उद्धार पाएका थिए। पावलले सुसमाचारलाई शक्तिशाली सेनाको रूपमा हामी यहाँ देखाएको हामी पाउँदछौँ, जो आफ्नो शत्रुलाई पराजय गरी विजय साथ अगाडि बढिरहेको छ। 6 पदलाई हेर्नुहोस् न, 6 पदमा हेर्छौँ भने हामी यहाँ पाउँदछौँ 6 पदमा, यो सुसमाचार तिमीहरू कहाँ आएको छ र साँच्चै सारा संसारमा फलदायी भई बढिरहेछ। सत्यतामा परमेश्वरको अनुग्रह तिमीहरूले सुनेको र बुझेको दिनदेखि उसो सुसमाचार तिमीहरूका बीचमा पनि त्यसरी नै काम गरिरहेछ। पावलले सुसमाचारलाई यहाँ शक्तिशाली रूपमा देखाउँदछ। सुसमाचार शक्तिशाली छ। यो सुसमाचारलाई कुनै पनि कुराले नियन्त्रण गर्न सक्दैन, कसैले छेक्न सक्दैन। धेरै मानिसहरू सुसमाचार प्रचार गरे, प्रचारलाई रोक्न खोजे। स्वयं येशूलाई पनि सुसमाचार प्रचार गरेको भनेर फरिसी शास्त्रीहरूले रोक्न खोजे। येशूका चेलाहरूलाई प्रचार गरेको भन्दै पिटे, कतिलाई ढुङ्गाले हाने, कतिलाई मारे, कतिलाई झ्यालखानमा हाले। आज पनि संसारमा विभिन्न तरफ तरिकाले सुसमाचारलाई रोक्न प्रयास गरिरहेको हामी पाउँदछौँ, तर कसैले रोक्न सक्दैन, किनकि यो कार्य परमेश्वरद्वारा भएको छ। र सुसमाचार शक्तिशाली छ, यसले परिणाम ल्याएरै छाड्छ। यो सुसमाचार शक्तिशाली मात्र होइन, यो विश्वव्यापी पनि छ। यहाँ हामी 6 पदमा हेर्छौँ भने सारा संसारभरि फलदायी भई बढिरहेछ। यो सुसमाचार सारा जाति जातिहरूमाझ पुग्न आवश्यक छ। मत्ती 24:14 हामी हेर्छौँ भने येशूले भन्नुभयो, सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ। यहाँ मत्तीको 24:14 येशूले स्वयं भन्नुभएको छ। सुसमाचारले सारा संसारभरि फल फलाइरहेको हामी पाउँदछौँ, अथवा सुसमाचारले सारा राष्ट्रका जातिहरूलाई बचाएर ल्याइरहेको हामी पाउँदछौँ। र सुसमाचार विश्वव्यापी छ। यो कुनै एक भौगोलिक ठाउँ र सीमित जातिको लागि मात्र होइन। यो सारा मुलुकभरि पुग्नुपर्छ, सारा मानिसहरूलाई बचाउनुपर्छ। पावल भन्दछ, यो सुसमाचार संसारभरि फैलिँदै गयो, त्यसरी नै तिमीहरू कहाँ पनि आइपुगेको छ। यही सुसमाचारद्वारा तिमीहरूले उद्धार मुक्ति पाएका छौ। पावलले यसको निम्ति परमेश्वरलाई धन्यवाद चढाएको पाउँदछौँ। कलस्सीका विश्वासीहरूले यो सुसमाचार कसबाट सुने त? हामी 7 र 8 पद हेर्छौँ भने हामी त्यहाँ पाउँदछौँ। कलस्सीका विश्वासीहरूले यो सुसमाचार कसबाट सुने? जुन सुसमाचार 7 पदमा, जुन सुसमाचार तिमीहरूले हाम्रा प्रिय सङ्गी दास इपाफ्रसबाट सिक्यौ, तिनी हाम्रा पक्षमा ख्रीष्टका एक विश्वासी सेवक हुन्। तिनले पवित्र आत्मामा भएको तिमीहरूका प्रेमको विषयमा हामीलाई बताएका छन्। सुसमाचार, यो सुसमाचार कलस्सीका विश्वासीले सुसमाचार पावलका सङ्गीदास इपाफ्रसबाट सुने, इपाफ्रसले पावलबाट सुने, विश्वास गरी कलस्सीको मण्डलीको संस्थापक भए। पावलले इपाफ्रसलाई यहाँ सङ्गीदास भनेका छन्। यसको अर्थ चाहिँ इपाफ्रस पनि अब पावलसँग सुसमाचार प्रचार गर्नुको निम्ति सुसमाचार सेवामा खट्ने एक सहकर्मी, एक सहसेवक भएका छन् भनी पावल भन्दछ। र इपाफ्रसको भरोसायोग्य विश्वासयोग्यताको लागि र इपाफ्रसको सेवकाईको सकारात्मक प्रतिवेदनको लागि पावलले परमेश्वरलाई धन्यवाद चढाएको, धन्यवाद दिएको हामी पाउँदछौँ। किनभने पावललाई इपाफ्रसले नै कलस्सीको मण्डलीको अवस्थाको विषयमा पावललाई इपाफ्रसले बताएका थिए। 8 पद हेर्नुहोस् त, पवित्र आत्मामा भएको प्रेमको विषयमा हामीलाई बताएका छन्। पावलले इपाफ्रसबाट पवित्र आत्माबाट उत्पन्न भएको गहिरो प्रेमको विषयमा सुनेका छन् र तिनीहरूको विश्वास र आशाको बारेमा सुनेका छन् र उनीहरूको जीवनमा परमेश्वरले गर्नुभएको उद्धारको कामको लागि पावलले परमेश्वरलाई धन्यवाद चढाएको हामी पाउँदछौँ। प्रिय हो, हामी पनि, तपाईँ हामी पनि कसै न कसैबाट सुसमाचार सुनेर परमेश्वरको कार्यद्वारा विश्वासमा आएका हौँ। हामी सबैजना त्यत्तिकै हामी चर्च खोज्दै आएका होइनौँ। कसै न कसैबाट हामीले पनि सुसमाचार सुनेर अनि परमेश्वरको अनुग्रहद्वारा बचाइकन विश्वासमा आएका हौँ। हामीसम्म सुसमाचार आइपुग्नको निम्ति धेरै मानिसहरूले बलिदान गरेका छन्, आफ्नो जीवन खर्चेका छन्। त्यही सुसमाचारमा विश्वासी बढ्न सको भने आज पनि पास्टरहरू दिन रात खटेर वचन तयार गरिकन मण्डलीमा प्रचार गरिरहेको हामी पाउँदछौँ। र सुसमाचार फैलावटको लागि परमेश्वरले धेरै मानिसहरूलाई चलाउनु भएको छ। यी सबै कुराको श्रेय परमेश्वर हुनुहुन्छ, सबै कुरा गर्नुहुने परमेश्वरै हुनुहुन्छ। के हामीले पाएको साँचो सुसमाचारप्रति परमेश्वरप्रति हामी धन्यवादी भएका छौँ त? जुन सुसमाचार हामीले पाएका छौँ त्यो सुसमाचारप्रति हामी के परमेश्वरप्रति धन्यवादी भएका छौँ? जुन सुसमाचारद्वारा नै हामीले उद्धार पाएका छौँ, के यो सुसमाचारप्रति हामी परमेश्वरप्रति धन्यवादी भएका छौँ? जब हामी परमेश्वरले गर्नुभएको अद्भुत कार्यलाई जब याद गर्छौँ, परमेश्वरले गर्नुभएको त्यो हामीसम्म ल्याउनलाई जुन गर्नुभएको त्यो अद्भुत सुसमाचार कार्यलाई हामी याद गर्छौँ, हामी परमेश्वरप्रति धन्यवादी हुन्छौँ। जब तब धन्यवादी हुन्छ तब मात्र हामी आफ्नो आफन्ती, साथीभाइ, अरू मानिसहरूलाई सुसमाचार सुनाउँछौँ। यदि छ भने असल भयो, राम्रो कुरा हो। यदि छैन भने मौका खोज्नुहोस्, पाएको अवसरमा सुसमाचार सुनाउनुहोस् ताकि उहाँहरू पनि उद्धारको बाटोमा आउन सकुन्। जब उहाँहरूको जीवनमा परमेश्वरको अनुग्रहको काम देख्छौँ, हामी परमेश्वरप्रति हामी धन्यवादी हुनुपर्छ। आज परमेश्वरले मण्डलीमा हामीलाई असल अगुवाहरू दिनुभएको छ, धेरै विश्वासीहरू दिनुभएको छ। के हामी मण्डलीमा दिनुभएको अगुवाहरू र विश्वासीहरूको उद्धार र मुक्तिको लागि हामी उनीहरूको जीवनमा परमेश्वरले गर्नुभएको कामको लागि प्रार्थना साथ हामी परमेश्वरलाई धन्यवाद चढाएका छौँ? यहाँ भएका श्रीमान श्रीमतीहरू, के तपाईँहरू व्यक्तिगत रूपमा प्रार्थना गर्ने बेलामा आफ्नो श्रीमानको लागि, आफ्नो श्रीमतीको लागि परमेश्वरले गर्नुभएको उद्धारको कार्यको निम्ति परमेश्वरलाई धन्यवाद चढाउनु भएको छ? आफ्नो प्रार्थनाको लिस्टलाई चेक गर्नुहोस्, आफ्नो प्रार्थनाको लिस्टलाई चेक गर्नुहोस्। यदि छैन भने तपाईहरुले धन्यवाद दिनुहोस्, उद्धारको निम्ति धन्यवाद दिनुहोस्। धेरै पटक हामी सबैजनाले भौतिक आशिषको निम्ति, चङ्गाईको निम्ति, यात्रा सफलको निम्ति हामी धन्यवाद दिन्छौँ परमेश्वरलाई। नानीहरूको बर्थडे आउँदा परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। नानीहरूको रिजल्ट राम्रो आयो भने हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हो, हामी यी सबै कुराको लागि परमेश्वरलाई धन्यवाद दिनुपर्छ, तर विशेष गरी उद्धार र मुक्तिको लागि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हामी विशेष गरी हाम्रो उद्धार र मुक्तिको लागि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हामी दोस्रो विषयलाई हेर्नेछौँ। हामी एकअर्काको लागि निरन्तर प्रार्थना गरौँ। दोस्रो विषय के को विषयमा भन्दा चाहिँ हामी विश्वासीहरूको आत्मिक वृद्धिको लागि अन्तर्विन्तीको प्रार्थना गर्नेछौँ। हामी विश्वासीहरूको आत्मिक वृद्धिको लागि अन्तर्विन्तीको प्रार्थना यो 9 पददेखि 14 पदसम्म हामी हेर्नेछौँ। 9 पदमा हेर्नुहोस् न। यसै कारण हामीले त्यो सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हो भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौँ। पावल यहाँ यसै कारणबाट सुरु गर्छन्, यसै कारणबाट सुरु गरेको छ। कारण के हो त भन्दा माथिको कुराबाट बग्दै आएको छ। पावलले कलसीका विश्वासीहरूको उद्धारको विषयमा निश्चिन्त छ, उनीहरूको विश्वासको बारेमा सुनेको छ। हामी पहिलो बुँदामा हेरिसकेका छौँ। अब पावलले कलसीका विश्वासीको आत्मिक जीवनको निम्ति पवित्रतामा बढ्नको निम्ति प्रार्थना गर्दछ। पावलले उनीहरूको आत्मिक जीवनको निम्ति, उनीहरू पवित्रता बढ्नको निम्ति पावलले प्रार्थना गरिरहेको छ। धेरै पटक हाम्रो जीवनमा हामी हेर्छौँ भने जब हामी प्रार्थनाको उत्तर पाउँछौँ, थोरै अरू मानिसहरू वृद्धि भएको देख्छौँ, हामी के गर्छौँ? हामी प्रार्थना गर्नै छोड्छौँ। हाम्रो बानी के हुन्छ? अस्ति गरेको थियो, सबै भयो, भइसकेछ त किन गर्न पर्यो भने हामी प्रार्थना गर्न छोड्छौँ। तर हामीले एउटा कुराको लागि कहिले पनि प्रार्थना गर्न छोड्नु हुँदैन कि हामी आफै र अरू विश्वासीहरू परमेश्वरको आत्मिक ज्ञानमा निरन्तर बढ्न सकुन्, यो विषयलाई हामीले प्रार्थनाको लिस्टबाट कहिले पनि हटाउनु हुँदैन। हामीले हरेक दिनको प्रार्थनामा जीवनको अन्तिम घडीसम्म नै हामी आफ्नो र अरू विश्वासीको आत्मिक वृद्धिको निम्ति प्रार्थना गर्नमा हामी समर्पित हुनुपर्छ। पावल भन्दछन् यहाँ, सुनेको दिनदेखि, पावल भन्दछ सुनेको दिनदेखि प्रार्थना गर्न छोडेको छैन। कलसीका विश्वासीहरूको बारेमा सुनेको दिनदेखि उनीहरूको पवित्रीकरणको निम्ति प्रार्थना गर्न छोडेको छैन पावल यहाँ भन्दछ। अनि पावललाई थाहा छ कि एक विश्वासी आत्मिक ज्ञानमा बढ्नको निम्ति परमेश्वरको इच्छाको ज्ञानको खाँचो हुन्छ। विश्वासीहरू पवित्रतामा वृद्धि हुनुको निम्ति परमेश्वरको इच्छाको ज्ञानको खाँचो पर्दछ। यदि कसैसँग परमेश्वरको इच्छाको ज्ञान छैन भने पवित्रतामा बढ्न, आत्मिक रूपमा वृद्धि हुन कठिन मात्र होइन, यो असम्भवै हुन्छ। परमेश्वरको इच्छाको ज्ञान छैन भने कुनै पनि मानिस चाहिँ उहाँमा आत्मिक रूपमा वृद्धि हुनै सक्दैन, यो असम्भव हुन्छ। त्यसो भए परमेश्वरको इच्छाको ज्ञान भनेको के हो त? यहाँ पावलले प्रार्थना गर्ने बेलामा परमेश्वरको इच्छाको ज्ञानमा वृद्धि हुन सक भन्छ। परमेश्वरको इच्छाको ज्ञान भनेको के हो त? के हाम्रो जीवनमा प्रकट नभएका कुराहरूको बारेमा हो त? भोलिको जीवन मेरो कस्तो हुन्छ, मेरो लागि कुन जागिर ठिक हुन्छ, मेरो विवाह कोसँग हुन्छ, भोलि मैले के विषय लिएर पढ्ने, यस्तो भन्ने विषयमा हो त? आजभोलि सामाजिक सञ्जालमा हामी मोबाइलहरू खोलेर हेऱ्यौँ भने यस्ता छ्याप छ्याप यस्ता पाउँछौँ जो आफ्नो ठेगाने नभएका स्वघोषित प्रेरित अगमवक्ता भनाउँदाहरू अरूको जीवनमा परमेश्वरको इच्छा के हो भनी बताउने भान पार्छन्। यस्तादेखि होसियार हुनुहोस् मण्डली परिवार, यस्ता मानिसहरूदेखि होसियार हुनुहोस्। उनीहरूले आफ्नो ठेगान छैन तर अरूको जीवनमा परमेश्वरको इच्छा के हो तपाईँको जीवनमा भनेर भन्ने भान पार्छन् ती मानिसहरूले। बाइबलले परमेश्वरको इच्छा बताइरहँदा परमेश्वरको इच्छा भनेको उहाँको आज्ञालाई जनाउँदछ। परमेश्वरले जे आज्ञा दिनुभएको छ त्यही नै उहाँको इच्छा हो। परमेश्वरको इच्छा भनेको उहाँको वचन हो। हामीलाई जीवित वचन उहाँले दिनुभएको छ। परमेश्वर के चाहनुहुन्छ यसै वचनमा उहाँले लेखिदिनु भएको छ। अब परमेश्वरको इच्छा खोज्न आफैलाई ती स्वघोषित गरेका अगमवक्ता प्रेरित ज्योतिष भनाउँदा कहाँ हामी जानु पर्दैन। परमेश्वरको इच्छा यही 66वटा पुस्तकले भरिएको पवित्र बाइबलमा उहाँले दिनुभएको छ।
यदि परमेश्वरको इच्छा जान्न चाहनुहुन्छ भने दिनहुँ बाइबल पढ्नुहोस्, दिनहुँ बाइबल पढ्नु पर्दछ, बाइबलीय वचनहरू सुन्नुपर्छ, बाइबलीय वचनहरू सुन्नुहोस्। अब जब हामी बाइबल खोलेर पढ्छौँ, बाइबलको हरेक पृष्ठमा हामी उहाँको इच्छालाई हामी भेटाउँछौँ। हामी अरूसँग सोध्न जानु पर्दैन मेरो परमेश्वरको इच्छा ममा के छ भनेर। हामी बाइबलबाट, उहाँको जीवित वचनबाट हामी थाहा पाउन सक्छौँ। हामी परमेश्वरको इच्छा के हो, बाइबलले के भन्छ, केही खण्डहरू हामी हेरौँ। परमेश्वरको इच्छा भनेको सबै मानिसहरूले उद्धार मुक्ति पाउन्, सबै सत्यको ज्ञानमा आउन् भन्ने उहाँ इच्छा गर्नुहुन्छ। हामी पहिलो तिमोथी 2 अध्यायको 4 पदलाई हेर्छौँ भने तपाईँले यो खण्ड टिप्न सक्नुहुन्छ। पहिलो तिमोथी 2 अध्यायको 4 पदमा त्यहाँ भन्दछ परमेश्वरको इच्छा चाहिँ सबै मानिस उद्धार पाउन्, मुक्ति पाउन्, सबैजना उहाँको आत्मिक ज्ञानमा आउन् भन्ने उहाँ इच्छा गर्नुहुन्छ। परमेश्वरको इच्छा हाम्रो पवित्रता हो। हामीले पहिलो पत्रुस 1 अध्यायको 16 पदलाई हेर्छौँ भने तिमीहरू पवित्र हौ किनभने म पवित्र छु, त्यहाँ यसरी लेखिएको छ। परमेश्वरको इच्छा यही हो कि उहाँको कृपालाई ध्यान राखी आफ्नो मनमा नयाँ भई आफूलाई जिउँदो बलिको रूपमा अर्पण गर्दै आज्ञाकारितामा जिउनु, परमेश्वरको इच्छा यही हो। हामी रोमी 12 अध्यायको 1 र 2 पद हेर्छौँ भने त्यहाँ पाउँदछौँ। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। बाइबलभरि नै हामी के पाउँछौँ? परमेश्वरको इच्छाले पाउँदछौँ। परमेश्वरको वचनको ज्ञान बिना विश्वासीहरू आत्मिक रूपमा बढ्नको निम्ति कुनै हालतमा बढ्न सक्दैनन्। केवल परमेश्वरको वचनले मात्र विश्वासीहरूलाई पवित्र पार्ने काम गर्दछ। हामी त्यतिखेर प्रभु येशू ख्रीष्ट जस्तै हुन्छौँ जतिखेर ख्रीष्टको वचन प्रशस्त मात्रामा हामीमा बास गर्छ। त्यसकारण पावलले कलस्सीका विश्वासीहरू परमेश्वरको वचनले भरिउन् भनेर यहाँ प्रार्थना गरिरहेको हामी पाउँदछौँ। प्रिय हो, हामी के कुरा बुझ्नुपर्छ भने यो संसार भ्रष्ट छ, हाम्रो शरीर दुर्बल छ, शैतान चतुर छ, संसारिक परीक्षा वास्तविक छ, झुटो शिक्षकहरू अवसरको खोजीमा छ। हामी पाउँछौँ नि कहिलेकाहीँ टाई सुट लाएर साँचो विश्वासी जस्तै भएर मान्छेहरू, माता मरियमका मान्छेहरू जय मसीह भन्दै आउँछ नि हाम्रो बिचमा, होइन? तपाईँहरू कतिजना पढ्नु भएको छ, कतिजना पढ्नु भएको छैन। उहाँहरू साँचो विश्वासी जस्तै भएर आउँछन्। समृद्धिको प्रचारकहरू आकर्षक छ, उनीहरू चाहिँ येशूमा विश्वास गर्यो भने सबै कुरा ठिक हुन्छ, धनी हुन्छ, मनको कामना सबै पुग्छ, सबै रोगहरू निको हुन्छ, सबै आँटेको पुरा हुन्छ भने उनीहरूले प्रचार गर्छन्। यस्तो खालको संसारमा हामी छौँ। यस्तो खालको संसारमा हामी कसरी शुद्ध र पवित्र जीवन बिताउन सक्छौँ त? पावल यहाँ भन्दछन् कि, पावलले यहाँ भन्दछ परमेश्वरको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा पूर्ण भएर, पावल यहाँ भन्दछ उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हो भएर। यहाँ आत्मिक बुद्धि भन्छ। आत्मिक बुद्धिले मानिसहरूलाई संसारमा कसरी जीवनयापन गर्ने भन्ने ज्ञान दिन्छ। यो आत्मिक बुद्धिले खालि किताबी र दिमागी ज्ञानको मात्र कुरा गर्दिरहेको छैन। आत्मिक बुद्धिले जानेको कुरालाई व्यवहारमा लागू गरेर संसारमा कसरी भक्तिपूर्ण जीवन जिउने भन्ने कुरा सिकाउँछ। समझले पूर्ण भएर, यहाँ समझले पूर्ण भएर, समझ शैतानको चालबाट, शरीरको अभिलाषाबाट, झुटा शिक्षकहरूको छलपूर्ण दाबीहरूबाट फस्नदेखि जोगाउँछ। हाम्रो जो समझ छ नि, त्यो समझले हामीलाई यी सबै खराबी कुराबाट कसरी बच्ने भन्ने कुराहरू सिकाउँदछ। त्यसकारण परमेश्वरको इच्छाको ज्ञानले हामी सारा आत्मिक बुद्धि र समझमा पूर्ण हुँदै जान सकौँ भनेर एकअर्काको निम्ति हामी निरन्तर प्रार्थना गर्नुपर्दछ। परमेश्वरको वचन हामीमा बास गरोस् ताकि वचनको आधारमा सांसारिक शारीरिक कुराहरूलाई हामी पहिचान गर्न सकौँ भनी हामी एकअर्काको निम्ति प्रार्थना गर्नुपर्छ। जीवनको हरेक निर्णयमा परमेश्वरको इच्छा के छ भनेर बाइबल खोलेर उहाँको इच्छा खोज्ने विश्वासीहरू बन्न सकुन् भनेर हामी एकअर्काको निम्ति प्रार्थना गर्नुपर्छ। प्रिय हो, हामी सबैले दैनिक रूपमा प्रार्थना गर्छौँ। साँच्चै हाम्रो प्रार्थनालाई याद गरौँ। के हाम्रो प्रार्थना साँच्चै पावलले कलस्सीलाई गरेको प्रार्थना जस्तो सुनिन्छ? परमेश्वरले हामी सबैलाई, तपाईँ कतिले म त जान्दिनँ, म त कमजोर छु भन्नुभयो होला, तर परमेश्वरले हामी सबैलाई धेरै थोरै, कतिले अलि बढी जानेको होला, कतिले कम जानेको होला, तर पनि परमेश्वरले हामी उद्धार गरेका मानिसहरूलाई सबैलाई चाहिँ धेरै थोरै प्रार्थना गर्ने दान दिनुभएको छ, ताकि हामी आफ्नो निम्ति र अरू विश्वासीहरूको निम्ति परमेश्वरको इच्छा अनुसार, उहाँको वचन अनुसार प्रार्थना गर्न सकौँ। प्रश्न, यहाँ हुनुभएका जति पनि विश्वासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो र अरू विश्वासीहरूको आत्मिक ज्ञानमा बढ्नु सकुन् भनी के तपाईँहरूले प्रार्थना गर्नुभएको छ? एकअर्काको निम्ति हामी प्रभुमा निरन्तर बढ्दै जान सकौँ भनेर प्रार्थना गर्नुभएको छ? जति पनि अभिभावकहरू हुनुहुन्छ, के आफ्नो छोराछोरीहरू परमेश्वरको ज्ञानमा आउन सकुन् भनेर प्रार्थना गर्नुभएको छ? हामीसँग धेरै दिदीबहिनीहरू हुनुहुन्छ जसको श्रीमानहरू विश्वासी हुनुहुन्न। तपाईँहरूले मेरो श्रीमान पनि परमेश्वरको ज्ञान, इच्छाको ज्ञानमा आउन सकुन् भनी प्रार्थना गर्नुभएको छ? जवानहरू आफ्नो पवित्रीकरणको निम्ति दिनहुँ प्रार्थना गर्नुभएको छ? यो हाम्रो निम्ति प्रश्न हो। हामीले दिनदिनै यी प्रश्नहरूलाई आफैले आफैलाई प्रश्न गर्नुपर्छ। आफूलाई जाँच्नुहोस्, यदि गर्नुभएको छैन भने आजदेखि नै सुरु गर्नुहोस्, प्रार्थना गर्न सुरु गर्नुहोस् भनी म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। यो एउटा विश्वासीले गर्नुपर्ने जिम्मेवारी हो। आजदेखि सुरु गर्नुहोस्, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। जब विश्वासीहरू परमेश्वरको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझले भरिपूर्ण हुन्छ, तिनीहरूको जीवन कस्तो देखिन्छ त, तिनीहरूको जीवनमा कस्तो प्रभाव पार्दछ त? हामी 10 देखि तल 13 पदसम्म हेर्छौँ भने उनीहरूको जीवन साँच्चै नै एउटा असल जीवन हामी देख्छौँ। 10 देखि तल हेर्नुहोस् न, 10 पदमा, र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै प्रत्येक असल काममा फलन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता धैर्यको लागि तिमीहरू सारा शक्ति बलिया हो। ज्योतिका सन्तहरूका उत्तराधिकार सहभागी हुन सहभागी सक्षम तुल्याउने पितालाई धन्यवाद चढाउँ। हामी 12 पदसम्म हेरौँ। परमेश्वरको इच्छाको ज्ञानले उहाँलाई प्रसन्न पार्ने योग्यको जीवनतिर डोर्याउँछ। जब परमेश्वरलाई हामी प्रसन्न पार्ने जीवन इच्छाको ज्ञानमा हामी बढ्छौँ, तिनीहरू परमेश्वरको योग्यको जीवनतिर यसले हामीलाई डोर्याउँदछ। परमेश्वरमा आत्मिक रूपमा बढ्नुको उद्देश्य नै उहाँलाई प्रसन्न पार्ने जीवन जिउनु हो। अब हामी परमेश्वरको इच्छाको ज्ञानमा बढ्दछौँ। जब हामी परमेश्वरको इच्छाको ज्ञानमा बढ्दछौँ तब मात्र परमेश्वर के हुनुहुन्छ? प्रसन्न हुनुहुन्छ। जब हामी बढ्छौँ परमेश्वरमा, परमेश्वर त्यति बेला नै प्रसन्न हुनुहुन्छ। क्रिस्चियन जीवन जिउनु भनेको ख्रीष्टको अधीनमा रहेर प्रभुको योग्य जीवनतर्फ अगाडि बढ्नु हो। र एउटा विश्वासीको लक्ष्य र उद्देश्य भनेको हाम्रो प्रभु मालिकलाई कसरी खुसी पार्न सकौँ भन्ने उद्देश्य हुनुपर्छ। हामी वेस्टमिनिस्टर संस्कृत धार्मिक प्रश्नावलीमा पनि यस्तो एउटा पद मैले हेरेको थिएँ, त्यहाँ पनि यसरी लेखिएको छ, मानिसको जीवनको प्रमुख उद्देश्य उहाँको महिमा गर्नु, उहाँमा रमाउनु र उहाँलाई प्रसन्न पार्ने जीवन जिउनु हो। यदि हाम्रो जीवन आफूलाई प्रसन्न, प्रभुलाई प्रसन्न पार्ने इच्छाले अघि बढ्छौँ भने हाम्रो प्रार्थनाको जीवन, परिवार, छोराछोरीसँगको सम्बन्ध, हाम्रो दैनिकी क्रियाकलाप, हामी कसरी बोल्छौँ, हामीले मोबाइलमा के हेर्छौँ र अरू मानिसहरूसँग हाम्रो व्यवहार कस्तो छ, कस्तो हुन्छ, यी कुराले फरक पार्नेछ। सबै कुराहरू फरक हुनेछ। प्रभुलाई प्रसन्न पार्ने योग्यको जीवन कसरी जिउन सक्छ या कस्तो देखिन्छ त हामी त्यहाँ हेर्नेछौँ। हामी 10 पदमै प्रभुलाई प्रसन्न पार्ने जीवन चाहिँ प्रत्येक असल काममा फलन्त हुँदै जान्छ। प्रभुलाई प्रसन्न पार्ने जीवन प्रत्येक असल काममा फलन्त हुन्छ, यसले फल फलाउँछ। असल काम भन्नाले सामाजिक कामलाई मात्र जनाउँदैन, बाइबलले सबैभन्दा असल काम भनेको सुसमाचार प्रचार गर्नु हो भनेर भन्दछ। त्यसकारण हामी हरेक विश्वासीहरू आफ्नो आफन्ती, छरछिमेक, साथीभाइ अवसर पाएको बेलामा सुसमाचार सुनाउन तत्पर हुन्छ, ताकि उहाँहरू पनि उद्धार पाउन सकुन्, उहाँहरू पनि ख्रीष्टमा बाँच्न सकुन्। अर्को, परमेश्वरलाई प्रसन्न पार्ने प्रभुको योग्य जीवन कस्तो देखिन्छ भन्दा परमेश्वरको ज्ञानमा बढ्दै जान्छ। ती मानिसहरू परमेश्वरको ज्ञानमा हर दिन पाइला पाइला बढिरहेको पाउँदछौँ। साँच्चै एक क्रिस्चियनको लक्ष्य भनेको नै ख्रीष्ट जस्तै बन्दै जाने हुनुपर्छ। ऊ दिन प्रतिदिन पवित्रीकरण बढ्दै जानेछ, दिनहुँ परमेश्वरको मुक्तिको ज्ञानमा आज्ञाकारिता बढिरहनेछ। प्रश्न, के साँच्चै हामी यो ज्ञानमा बढिरहेका छौँ? हामी आफैलाई दैनिकी जाँचिरहनु पर्दछ। अर्को, परमेश्वरमा प्रसन्न पार्ने प्रभुको योग्य जीवन सहनशीलता र धैर्यको लागि बलियो हुँदै जान्छ। 11 पदमा हामी पाउँदछौँ, सहनशीलता र धैर्यको लागि बलियो हुँदै जान्छ। जब जीवन कष्ट, समस्या, अप्ठ्यारो परिस्थिति भएर जान्छ तब मात्र हामीलाई सहनशीलता र धैर्यको खाँचो पर्दछ। विशेष कलस्सीको सन्दर्भलाई हेर्छ भने उनीहरूको जीवन चाहिँ उनीहरू झुटो शिक्षाको जोखिममा थियो, झुटो शिक्षाले आक्रमण गरिरहेको थियो। पावलले उनीहरू आत्मिक ज्ञानले भरिपूर्ण हो भनेर प्रार्थना गरिरहेका छन्, ताकि ख्रीष्टको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलतामा धैर्यको लागि सारा शक्तिसित बलियो हुन सक। ख्रीष्टमा विश्वास गर्नेहरूको लागि, ख्रीष्टलाई पछ्याउनेहरूको लागि साँच्चै नै परमेश्वरको शक्तिको खाँचो छ र उहाँको ईश्वरीय महिमित शक्ति र हर परिस्थितिमा उहाँको शक्तिले मात्र हामी उहाँमा रमाउन सक्छौँ र उहाँमा हामी बलियो हुन सक्छौँ। अर्को, प्रभुलाई प्रसन्न पार्ने योग्यको जीवन हामी सबै उत्तराधिकार 12 पदमा सबै उत्तराधिकार सहभागी हुन सक्षम तुल्याउने परमेश्वरप्रति धन्यवादी हुन्छ। ती मानिसहरू सधैँ परमेश्वरलाई प्रसन्न पार्ने जीवन यस्तो देखिन्छ कि उद्धारको लागि स्वर्गको राज्यको उत्तराधिकारी हुनलाई सक्षम तुल्याउने पिताप्रति ऊ सधैँ धन्यवादी भएर जिउँछ। उहाँले हामीलाई उद्धार मात्र गर्नु भएन, स्वर्गको अधिकार दिनुभएको छ, योग्य बनाउनु भएको छ। कसरी भन्दा चाहिँ उहाँको पुत्रको सिद्ध धार्मिकता प्रदान गरेर ख्रीष्टको क्रुसको सम्पन्न कार्यद्वारा उहाँको राज्यको उत्तराधिकारी हुने तुल्याउनु भएको छ। उहाँले हामीलाई अनन्तको उत्तराधिकारी तुल्याउनु भएको छ। त्यसकारण हामी धन्यवाद साथ प्रभुलाई प्रसन्न पार्ने योग्यको जीवन जिउन सकौँ भनी हामी एकअर्काको निम्ति निरन्तर प्रार्थना गर्नुपर्छ। किनभने हामी कोही पनि आफ्नो बलले, आफ्नो कोसिसले, आफ्नो योग्यताले हामी परमेश्वरको राज्यमा पस्न सक्ने थिएन। हामी त आफ्नो पाप र अपराधमा मरेका मानिसहरू थियौँ। हामी एफिसी 2 अध्यायको 1 पदमा हेर्छौँ भने त्यहाँ पाउँछौँ, हामी पापी मानिसहरू कहिले पनि उहाँको धार्मिकताको राज्यमा पस्न सक्ने थिएन। परमेश्वरको आफ्नो शक्तिमा उत्तराधिकारी हुनलाई सक्षम तुल्याउनु भयो र ख्रीष्टको धार्मिकताको आधारमा हामीलाई उहाँको राज्यमा प्रवेश, हामी चाहिँ उहाँको राज्यमा प्रवेश पाएका छौँ। उदाहरणको लागि एक प्रतिबन्धित त्यो विशिष्ट ठाउँ जहाँ प्रवेश गर्नको निम्ति त्यहाँभित्र भएको कुनै चिनजानको अधिकार पाएको मित्रद्वारा मात्र त्यो ठाउँमा हामी प्रवेश गर्न पाउँछौँ। त्यो ठाउँमा हामी आफ्नै बलले, आफ्नै शक्तिले कुनै पनि हालतमा त्यो ठाउँमा हामी प्रवेश गर्न पाउँदैन, कुनै हालतमा हामी जान पाउँदैनन्। त्यो मित्रको माध्यमबाट मात्र हामी त्यो ठाउँ जान सक्छौँ। यस्तै गरी हामी ख्रीष्टको माध्यमद्वारा मात्र हामी स्वर्गको राज्यमा हामी प्रवेश पाउनेछौँ। माध्यम चाहिँ ख्रीष्ट हुनुहुन्छ। केवल हाम्रो आशा, हाम्रो भरोसा भनेको ख्रीष्ट हुनुहुन्छ। हामी 13 पदमा हेरौँ न, 13 पदमा यसरी भन्दछ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। प्रिय, हामी साँच्चै नै अन्धकारको राज्यमा थियौँ, हामी शैतानको बन्धनमा थियौँ। हाम्रो बलले पापको दासत्वबाट, शैतानको राज्यबाट उम्कन सक्ने थिएन। जसरी इजरायललाई हेर्छौँ भने इजरायलहरू आफ्नो बलले मिश्रको त्यो दासत्वबाट छुट्न सक्ने थिएन। हामी पनि शैतानको राज्यबाट परमेश्वरको राज्यमा आफै प्रवेश गर्न सक्ने थिएन। तर परमेश्वरले हामीलाई अन्धकारको राज्यबाट अथवा शैतानको राज्यबाट छुटकारा दिएर आफ्नो प्रिय पुत्रको राज्यमा हामीलाई सार्नु भएको छ। र ख्रीष्टले कलवरीको क्रुसमा शैतानको शिर कुच्याइकन त्यो मृत्युमाथि विजय भइकन परमेश्वरले हामीलाई त्यो अन्धकारको राज्यबाट, ख्रीष्ट शैतानको राज्यबाट छुटकारा दिइकन हामीले उहाँको पुत्रको राज्यमा हामीलाई सार्नु भएको छ। 14 पदलाई हेर्नुहोस्, उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। केवल उहाँमा भनेको ख्रीष्टमा मात्र हाम्रो उद्धार अर्थात् पापको क्षमा छ।
यो उद्धार भनेको मोल तिरेर एउटा दासलाई, दासत्वमा परेको मानिसलाई मोल तिरेर छुटकारा दिने कुरासँग सम्बन्धित छ उद्धार भन्ने कुरा शब्द। जसरी इजरायलीहरू मिश्रको दासत्वमा थियो, हामी पापी मानिसहरू पापको दासत्वमा थियौँ। इजरायलीको छुटकाराको निम्ति मोल स्वरूप परमेश्वरले थुमा बलि गर्नुभयो। हामी प्रस्थान 12 अध्यायमा हेर्छौँ भने त्यहाँ परमेश्वरले निस्तार चाडको दिनमा पहिलो निस्तार चाडको रूपमा बलिदान गरेर इजरायलीहरूलाई छुटकारा दिनुभएको छ मिश्र देशको दासत्वबाट। हाम्रो छुटकाराको मोल स्वरूप परमेश्वरले हाम्रो आफ्नो एकलौटे पुत्र क्रुसमा बलि गर्नुभयो। अब परमेश्वरको अनुग्रह ख्रीष्टको बलिदानको कारणले हामीले उद्धार पाएका छौँ। उहाँमा हामी धर्मी ठहरिएका छौँ। ख्रीष्टको अमूल्य रगतद्वारा हाम्रो सबै पापको ऋण तिरिसक्नु भएको छ। उहाँमा नै हाम्रो उद्धार, उहाँमा नै हाम्रो पापको क्षमा छ। केवल ख्रीष्टमा मात्र हाम्रो उद्धार र पापको क्षमा छ। म यहाँ हुनुभएका यदि यस भवनमा अझै पनि कोही उद्धार भएको छैन, अझै ख्रीष्टलाई मेरो उद्धारकर्ता, मेरो मुक्तिदाता भनी स्वीकार गर्नुभएको छैन भने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, आज नै आफ्नो पापहरू स्वीकार गरी ख्रीष्टमा आउनुहोस्। किनभने ख्रीष्टमा मात्र हाम्रो साँचो उद्धार छ, ख्रीष्टमा मात्र हाम्रो पापको क्षमा छ। यही नै हामी पापी मानिसको लागि साँचो सुसमाचार हो, असल र आनन्दको खबर हो। यही सुसमाचार विश्वासद्वारा हामीले उद्धार पाएका छौँ र उद्धार पाएका विश्वासीहरू एकअर्काको आत्मिक वृद्धिको निम्ति निरन्तर प्रार्थना गरिरहनु पर्दछ। किनभने हाम्रो प्रार्थना सधैँ सुनिदिनु हुने, हाम्रो प्रार्थनालाई पिताकहाँ जाहेर गरिदिनु हुने हाम्रो प्रभु येशू ख्रीष्ट जो मध्यस्थकर्ता ख्रीष्ट हुनुहुन्छ। त्यसकारण हामी उद्धार पाएका मानिसहरूले एकअर्काको आत्मिक वृद्धिको निम्ति निरन्तर प्रार्थना गरिरहनुपर्छ। अन्तमा पावलले आफूले कहिले पनि नभेटेका, कहिले पनि नदेखेका विश्वासीहरूको लागि परमेश्वरसँग धन्यवाद साथ आत्मिक वृद्धिको निम्ति प्रार्थना गरे। आज पनि संसारमा प्रभुका सेवकहरू कहिले पनि नदेखेका, कहिले पनि नभेटेका मण्डलीहरूको लागि निरन्तर प्रार्थना गरिरहेका छन्। हामीले पनि अरू विश्वासीहरूको लागि प्रार्थना गर्नुपर्छ। त्योभन्दा अझ झन बढी पहिलो प्राथमिकता चाहिँ हामी सँगै भएका विश्वासीहरू, जो हाम्रो स्थानीय मण्डलीमा भएका विश्वासीहरूको लागि हामी निरन्तर प्रार्थना गर्नुपर्छ। हामी निरन्तर प्रार्थना गर्नुपर्छ। हामीले चर्च करार, तपाईँहरू हामीले हरेक चर्च सदस्यतामा आउनुभन्दा अगाडि हामी चर्च करारमा बाँडिएका छौँ। हामी चर्च करारमा बाचा पनि गरेका छौँ। चर्च करारको हामी तीनवटा बुँदा, पहिलो, दोस्रो, तेस्रो बुँदालाई हेर्छौँ भने एकअर्काको निम्ति प्रार्थना गर्ने विषयसँग हामी पाउँदछौँ। तपाईँहरूले कतिले बिर्सनुभयो होला, तपाईँहरूसँग क्यालेन्डर छ, घरमा गएर हेर्नुहोस्, पछाडिपट्टि राखिएको छ, त्यहाँ चर्चको करार दिएको छ। पहिलो, दोस्रो, तेस्रो करारलाई हेर्नुहोस्, त्यहाँ यसरी लेखिएको छ, पछाडिपट्टि छ, त्यहाँ यसरी लेखेको छ। करार नम्बर 1 मा चाहिँ शान्तिको बन्धनमा पवित्र आत्माको एकतामा जिउनको लागि प्रार्थना गर्नेछौँ। करार नम्बर 2 मा हरेक सन्तहरूलाई प्रोत्साहन दिँदै हरेक विश्वासीको प्राणको वास्ता गर्दै प्रार्थना गर्नेछौँ। तेस्रो बुँदामा यसरी लेखेको छ, हामी आफ्नो लागि र अरू विश्वासीको लागि निरन्तर प्रार्थना गरिरहेका रहनेछौँ। यी तीनवटा चर्च करारमा पनि हामी प्रार्थनाको विषयमा हामीले आफ्नो करार बाँडेका छौँ। हामी एकअर्काको निम्ति प्रार्थना गर्नेछौँ भनी करार बाँडेका छौँ। प्रिय हो, यो करारलाई करारमा मात्र सीमित नराख्नुहोस्, करारलाई याद गर्नुहोस् र ती करारलाई दिन प्रतिदिन याद गर्दै हामी एकअर्काको निम्ति प्रार्थना गरिरहनुहोस्, प्रार्थना गरिरहनुहोस्। विशेष गरी उद्धार र मुक्तिको लागि धन्यवादको प्रार्थना र आत्मिक वृद्धिको लागि पवित्रीकरणमा बढ्न सकुन् भनी हामी परमेश्वरसँग अन्तर्वृत्तिको प्रार्थना गरिरहनुहोस् भन्ने म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। आजको वचनबाट हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। आजको वचनलाई हामी यहीँ अन्त्य गर्नेछौँ।